तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
हामी हाम्रो परमेश्वरलाई महिमा अनि प्रशंसा अनि जय जयकार गर्नेछौँ है। हामी आराधनामा हामीहरू पस्ने लागिरहेका छौँ र आराधनामा पस्नुभन्दा अगाडि हामी भजन सङ्ग्रह 145 को 1 देखि हामी 6 सम्म हेर्नेछौँ है त। यहाँ यसरी लेखेका छ, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको प्रशंसा गर्नेछन्। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँको महान कार्यहरूको घोषणा गर्नेछु। आमेन। साँच्चै हाम्रो परमेश्वर हाम्रो राजा, हामी उहाँको नाउँलाई उच्च पार्नु कति आनन्दको कुरा हो है, प्रशंसाको कुरा हो। साँच्चै उहाँ परमेश्वर हामी दिन प्रतिदिन प्रशंसा गर्नेछौँ। आउनुहोस्, हामीले हाम्रो आफ्नै स्थानमा उठ्नेछौँ र उनै महान परमेश्वर जो प्रशंसाको योग्य हुनुहुन्छ है, योग्यको जय जयकारको योग्य हाम्रो परमेश्वरलाई महिमा हामीले दिनेछौँ। हाम्रो हातहरू उचालेर, हाम्रो आत्मिक आँखाहरू खोलेर हामी परमेश्वरलाई महिमा दिनेछौँ र परमेश्वरलाई हामीहरू उचाल्नेछौँ। हामी भजन गाउँदै उहाँलाई महिमा दिनेछौँ। हामीलाई हप्ताभरि परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो र आजको यो समयमा हामीलाई ल्याउनु भएको छ। साँच्चै परमेश्वरले जब हामीलाई भन्नुहुन्छ नडरा, निरुत्साहित नहौ है, परमेश्वरले आफू स्वयंले भन्नुहुन्छ मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। साँच्चै हामीहरूले यो आवाजहरू सुन्दै गएका छौँ, हो हल्लाहरू सुन्दै गएको छौँ हामीले, फेरि पनि हामी परमेश्वरमा भरोसा गर्दै, हामी उनै परमेश्वरमा भरोसा गरेर हामी हाम्रो विश्वासलाई उचाल्दछौँ। र जब हामी हाम्रो विश्वासलाई उचाल्दछौँ, हामीलाई कुनै कुराले पनि हामीलाई बाधा दिने छैन, विघ्न दिने छैन, किनकि परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ, हाम्रो ढाल हुनुहुन्छ है। हामी उहाँमा नै शरण स्थानहरू हामीले मान्दछौँ, हामी उहाँमा शरण लिँदछौँ, किनकि हाम्रो चट्टान, हाम्रो किल्ला हुनुहुन्छ। जब हामी उहाँको किल्लामा छौँ भने चाहिँ हामीलाई कुनै कुराको अभाव पनि हुँदैन, कुनै कुराको चिन्ता फिक्र पनि हुँदैन। उनै परमेश्वर हामी महिमा दिनेछौँ, उही महान परमेश्वरलाई हामी महिमा दिनेछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई होसन्ना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
ओ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हे मेरो परमेश्वर, मेरो राजा, म तपाईँको नाम उच्च पार्दछु। म तपाईँको नाम सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अतियोग्यका हुनुहुन्छ। उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको प्रशंसाको वर्णन गर्नेछ र तपाईँको शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। हो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। मेरो प्रभु, मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, जसमा म शरण लिँदछु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ। मेरो गढ, मेरो किल्ला, मेरो चट्टान, म तपाईँलाई प्रशंसा गर्दछु। हालेलुया, हालेलुया। ओ परमप्रभु, म तपाईँलाई पुकार्दछु। मेरो प्रशंसाको योग्य हुनुहुन्छ प्रभु तपाईँ। परमप्रभु तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ तिखालु हुनुहुन्छ, तपाईँ क्रोध गर्नमा ढिलो हुनुहुन्छ प्रभु। ओ प्रभु येशू, तपाईँ करुणामय हुनुहुन्छ। परमप्रभु, तपाईँको सार्वभौमिकता प्रभु भला छ प्रभु। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँले समस्त सृष्टिमाथि सृष्टि राख्नुहुन्छ। हो प्रभु, तपाईँको सृष्टि गर्नुभएको हरेक थोकले प्रभु तपाईँको महिमा गर्नेछन्, प्रशंसा गर्नेछन्। तपाईँको पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछन्। तिनीहरूले तपाईँको राज्यमा महिमाको चर्चा गर्नेछन् र तपाईँको शक्तिको बखान गर्नेछन्। उच्च स्वरमा धन्यवादको गीत गाउँदै हो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। ऋतुमा जन हो, परमेश्वरलाई महिमा गर, प्रशंसा गर, किनकि परमेश्वरको ऋतु चाहिँ अहिले नै हो। किनकि तपाईँको यो ऋतुमा प्रभु सदैव रहिरहनुको निम्ति हामीलाई सहायता गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै यो समय चाहिँ प्रभु बगिजाने खोला जस्तै हो प्रभु। खोला बगेर फर्कँदैन, त्यस्तै यो समय पनि फर्कने छैन। तर तपाईँ परमेश्वरको यो ऋतुमा प्रभु सधैँभरि हामीलाई राख्नुहुने, हाम्रो अनुग्रह गर्नुहुने हाम्रो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीलाई खोज्न आउनुहुने प्रभु येशू, हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। ओ प्रभु येशू, हामीले विगतमा कति धेरै पापहरू गर्यौँ होला, हामीले कति धेरै अधर्महरू गर्यौँ होला प्रभु, तर तपाईँले हामीलाई प्रेम गर्न यो संसारमा आउनुभयो। हाम्रो हरेक बोझहरू उठाइकन हामीलाई छुटकारा दिनुहुन प्रभु तपाईँ आउनुभयो। त्यो क्रुसको बरुङधारी बोकिकन प्रभु हामीलाई हाम्रो दुर्बलताहरूबाट, हाम्रो निर्बलताहरूबाट छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद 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 चढाउँदछौँ प्रभु।
फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ओ प्रभु, ओ फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय येशूको कृपा धनी रहेछ उनी प्रेममा, फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। हो फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। साँच्चै प्रभु, खोला फर्केर फेरि आउँदैन प्रभु। यो बितेको समयहरू फेरि प्रभु त्यसलाई ल्याउन सक्दैन प्रभु, तर तपाईँको यो ऋतुमा प्रभु हामीलाई सदा सर्वदा राख्नुभयो। तपाईँको इच्छा पूर्ण गर्न हामीलाई सिकाउनु भएको होस् प्रभु, किनकि तपाईँ हाम्रो परमप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। तपाईँको भलो आत्माले हामीलाई सोझो बाटोमा डोराएका हुन् प्रभु। हो प्रभु, हाम्रो प्रार्थना यस हेतुले प्रभु तपाईँ सुन्नुहुँदछ, हाम्रो आराधनाहरू, हाम्रो स्तुति गानहरू तपाईँ सुन्नुहुँदछ, किनकि तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ ठिठालु परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो इच्छा पुरा गर्न हामीहरूलाई प्रभु असल मार्गमा डोराउनु हुने तपाईँ नै हुनुहुन्छ। हो प्रभु येशू।
हामीले तपाईँलाई दिन केही सक्दैन, तर हाम्रो सारा हृदयले, प्राण, आत्मा, शरीरले प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु यो असल समयको निम्ति, यो अनुग्रहको समयको निम्ति जो तपाईँले नै सृष्टि गर्नुभयो र आज हामीलाई यसरी भेला गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। स्वर्ग अनि पृथ्वीका मालिक, सारा ब्रह्माण्डका मालिक, हामी तपाईँलाई धन्यवाद चढाउँदै प्रभु यो आराधनाहरू, यो स्तुतिहरू प्रभु तपाईँकै हातमा राख्दछौँ अनि आशिषहरू माग्छौँ प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो आफ्नो स्थानमा।